दिन्छ। तपाईँले कति कति अपराधको घटनाहरू तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ, होइन? अनि त्यस कारणले गर्दा अनि कति एउटा बाजे, एउटा यस्तै हाम्रो जस्तै बाजे अस्ति बर्गाछीमा बेकारमा त्यो बाजे उठ्नै नसक्ने बनाइदियो एउटा बौलाले, व्यक्तिले, एडिक्टले। हिँड्दै गरेको बाइक बौला जस्तो कुदाइदिएर आएर ड्याममा हान्दियो। बिचरा बाजे अहिलेसम्म ओछ्यानमै हुनुहुन्छ, 72 वर्षको। उसको त केही गल्ती थिएन नि त, बाटोमा हिँड्नु पनि नपाउने त। हामी बाटोमा, तपाईँ हामी बाटोमा हिँड्नु पनि नपाउने त। एउटा बौलाले आएर चाहिँ लागु औषध सेवन गरेको व्यक्तिलाई आएर चाहिँ हानिदिँदाखेरि कस्तो पीडा हुन्छ। न उसले उपचार गरिदिन सक्छ, न उसले के गरिदिन सक्छ। एउटा मान्छे त लडेको लडे भयो नि त। त्यसरी कोही कुदाउँदैछ भने पनि, हिँड्दैछ भने पनि रोकेर भाइ यसरी नगर। देख्नुहुन्छ त्यो खाएको मान्छेले कुदाएको, खाएको मान्छेलाई प्रष्ट चिन्नुहुन्छ क्या तपाईँहरू, प्रष्ट चिन्नुहुन्छ होइन? अनि त्यो चिनेर पनि नचिने जस्तो नगरिदिनु होला। किन भन्दाखेरि हामी चाहिँ के गर्न आएको भन्दाखेरि यहाँनिर चाहिँ एउटा सभ्य राम्रो समाज बनाउनको लागि आएको होइन, राम्रो समाज निर्माण गर्नको लागि, एउटा स्वच्छ समाज निर्माण गर्नको लागि आएको। यसमा रक्सी खाने मान्छेको पनि उत्तिकै समस्या हो है। फेरि यो लागु औषध मात्रै खानेको भनेको होइन मैले, रक्सी खानेको पनि के हो, समस्या हो, चाहिने भन्दा बढी है। फेरि एउटा अब कतिपय तपाईँ राई टोल भन्नुभयो, म राईको पनि ज्वाइँ हो क्या, कतिपय संस्कारहरूमा चल्छ पनि क्या। अब त्यो चल्छ भन्ने बित्तिकै बौलाई अत्याधिक हिसाबले खायो भने चाहिँ त्यसलाई चाहिँ दुर्व्यसन भनेर भन्छ क्या। अत्याधिक मात्रामा सबै कुरा छोडेर रक्सी नै मात्रै खायो भने चाहिँ त्यसलाई चाहिँ के हुन्छ, दुर्व्यसन भनेर भन्छ होइन। यसै गरी हामी चाहिँ के गर्छौँ भन्दा यसले पढाइमा एउटा लागु औषध प्रयोगकर्ताको परिवारमा चाहिँ हुन्छ भने एकदमै ठुलो पारिवारिक हिंसा, सामाजिक हिंसा भनेर भन्छ। परिवारमा जहिले पनि के भइरहेको हुन्छ भन्दाखेरि हिंसा भइरहेको हुन्छ। अनि यसको अन्तिम परिणाम के भन्छ भन्दाखेरि त्यो घरको व्यक्तिहरूको मृत्यु, घरको व्यक्तिहरूलाई अनेक किसिमको रोग लाग्ने, मानसिक रोग लाग्ने, डिप्रेसनमा गएँ भनेर हुन्छ। कति दिदीहरू, आमाहरू, कति बहिनीहरू त्यो डिप्रेसनमा गएको पनि देखेको छौँ क्या। अनि मान्छे नचिन्दाखेरि डिप्रेसनमा गएको पनि हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि पाएका छौँ। अनि त्यसै गरी तपाईँहरू पनि डिप्रेसनको शिकार नभइदिनु होला होइन भन्दै हामी चाहिँ तपाईँहरूमाझ आएका छौँ। ऊ जहिले पनि के हुन्छ भन्दाखेरि अर्को त्यसले चाहिँ रोग लिएर आउँछ है। एउटा समाजमा कोही लागु औषध प्रयोगकर्ता छ भने त्यसमा चाहिँ रोग लाग्छ त्यसलाई चाहिँ, त्यो व्यक्तिहरूलाई एउटा हेपाटाइटिस, एचआइभीहरू भन्ने जीवनमा कहिले पनि निको नहुने उसलाई रोगहरू लागिरहेको हुन्छ होइन। उयो चतराको एउटा बहिनीलाई एउटा एडिक्टले बिहा गरेछ, बिचरा एचआइभी पीडित। उसको गल्ती थियो त, उसले चाहिँ माया गर्यो, फकायो, गयो बिचरा होइन, बिहा गर्यो बिचरा, अनि ऊ लागु औषध प्रयोगकर्ता भएर उसलाई चाहिँ एचआइभी पोजिटिभ रहेछ। अनि त्यो बहिनीलाई पनि भयो। अनि त्यो कारणले गर्दाखेरि यस्तो यस्तो समस्याहरू तपाईँहरूको टोल, तपाईँहरूको छिमेकमा, अर्को हेपाटाइटिस सी जस्तो कहिल्यै निको नहुने, जति दबाई खाँदा पनि केही हुँदैन। अर्को लिभर सिरोसिसहरू भन्छ। लिभर सिरोसिस तपाईँले अहिले हस्पिटलमै जानुभयो भने पनि यो लागु औषध प्रयोगकर्ताको एउटै परिणाम हुन्छ क्या, मृत्यु। अहिले बीबी हस्पिटलमा जानुभयो भने 20औंजना एडिक्टहरू देख्नुपर्छ जो मृत्युको पर्खाइमा बसिरहेछ क्या। अन्तिम चरणमा आएर हामी पनि केही गर्न सक्दैनौँ, दाइ बचाइदिनुहोस् न भन्छ, अब कसरी बचाउने, उसको सबै त सकिसकेको छ। कति मान्छेहरू लिभर को सिरोसिस भएर मरेको पनि देख्नु भएको छ होला, रक्सीको अत्याधिक रक्सी सेवनको कारणले गर्दाखेरि। केही सुरुवाती हदहरूसम्म त्यो व्यक्तिहरूलाई बचाउन सकिन्छ, तर लास्ट स्टेजमा जतिसुकै पैसा होस्, जतिसुकै सम्पत्ति होस्, केहीले पनि केही पनि लाग्दैन। अनि त्यस कारणले गर्दा अहिले पनि बीबी हस्पिटलमा तपाईँ जानुभयो भने 10-12 जना त्यत्तिकै सुतेर मृत्युको पर्खाइमा बसिरहेको हुन्छ। यसको अन्तिम परिणाम भनेको मृत्यु, अङ्गभङ्ग हुने, मानसिक अपाङ्गता र जेल, यो चारवटा परिणामहरू हुन्छ। अनि त्यो परिणामहरू तपाईँको छोरा, नाति, दाजुभाइ, दिदी बहिनी, मामा, माइजू, अहिले त झन् छोरी मान्छेहरू पनि अत्याधिक रूपमा चाहिँ लागु औषध प्रयोगकर्ताहरू हामीले पाइरहेछौँ बजारमा। कहाँ हिँडेको भनेर यत्रो त सानो नानी, तिमीहरू कहाँ हिँडेको भनेर यो उमेरमा पनि नहिँडेर कहाँ हिँड्नु त भन्छ। ल हेर्नु त, 13-14 वर्षको आफ्नो छोरीहरूभन्दा 10 वर्ष कान्छी छ, यो राति हिँडिरहेको हुन्छ, तिमीहरू कहाँ हिँडेको है नानी भन्दा यो उमेरमा पनि नहिँडेर कहाँ हिँडेको भन्दा। हाम्रो गार्जेनको पनि कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि केही कुराहरूमा उनीहरूलाई माया पनि दिनुपर्छ, उनीहरूलाई कडाइ पनि गर्नुपर्छ क्या। माया पनि गर्ने, कडाइ पनि गर्ने हो क्या। अनि कोही तपाईँहरूको समाजमा, कोही टोलमा, कोही आफन्तजनहरूमा लागु औषध प्रयोगकर्ताहरू छन् भने तपाईँहरू निर्धक्क भएर हामी माझ आइदिनु होला र उसको उपचार सम्भव छ। अघि भाइले भनेको कुरा पनि तपाईँले सुनिसक्नुभयो कि उपचारले चाहिँ के हुन्छ भन्दा, म पनि त्यही हो, पूर्व लागु औषध प्रयोगकर्ता नै हो, पूर्व सुई नै हान्ने मान्छे हो होइन। अनि यहीँ बसेको हो, यहीँनिर तपाईँहरूको घरदेखि मुनि बसेको हो, त्यहीँ बसेर ठिक भएको, आज 20 वर्ष 21 वर्ष भइसक्यो यहाँ बसेर ठिक भएको। अनि ठिक हुन्छ है, यो चाहिँ मरेर सकिन्छ भनेर मेरो आमाले के भन्छ भन्दाखेरि नि, त त मरेकै राम्रो है भनिदिन्थ्यो क्या। अहिले त्यही आमाले मैले पालिरहेको छु क्या, फेरि हुन्छ क्या, घुम्छ, घुम्दो रहेछ क्या। अहिले अस्ति आँप ल्याइदिएन भन्दै थियो, अनि एक क्रेट आँप लग्दै क्या, त्यही घर हो, मलाई त मरेकै राम्रो भनेर भन्ने घरहरू हो क्या। अनि उनीहरूले पनि मलाई उपचार केन्द्रसम्म पुऱ्यायो, उपचारसम्म म गएँ आएँ होइन। यो यावत प्रकारहरूले गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ फेरि पनि यो रिक्वेस्ट गर्न चाहन्छौँ कि कोही पैसा छ भने पैसा तिरेर बसिदिनु होला होइन, पैसा छैन भने पनि आइदिनु होला क्या। यो मान्छेले पैसा तिर्नु सक्दैन है, यसलाई चाहिँ हामी तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर आइदिनु होला होइन। यो जीवन बचाउने कुरामा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो साथ दिनुहुन्छ भन्ने हामीले एकदमै आशा राखेका छौँ। र त्यो लागु औषध प्रयोगकर्ताले पढ्नु पनि सक्दैन क्या, जतिसुकै पढाउन खोजे पनि पढ्नु पनि सक्दैन। अनि अर्को कोही सिगरेट मात्रै खाँदैछ भने पनि 16, 17, 15, 16 वर्षको केटाहरू कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, यसो चनाको भइदिनु होला क्या तपाईँहरू, छोरा भए पनि जोसुकै भए पनि यसले के गर्दैछ होइन, त्यसको गोजीहरूमा चुरोटको ठुटाहरू छ कि छैन, त्यसको गोजीहरूमा सुर्तीहरू छ कि छैन। लुगा त धोइदिनुहुन्छ नि त तपाईँहरू, त्यो लुगा यसो पेनको गोजीहरू यसो केलाउँदाखेरि त्यहाँनिर केही त्यस्तो कुराहरू देख्नु भएको छ भने अनि अलिकति सम्झाइ बुझाइ गर्नु, कडाइ नगर्नु होला, सम्झाइ बुझाइ गर्नु, यो कुराहरू ठिक होइन होइन। कुनै कुनै ठाउँमा तपाईँको त्यस्तै त्यस्तै साथीहरू लिएर हिँडिरहेको हुन्छ, ऊ त्यस्तै त्यस्तै मान्छेहरूसँग ऊ हिँडिरहेको हुन्छ। त्यस्तो देख्नुभयो भने पनि उसलाई के गर्नु भन्दाखेरि आफ्नै घरभित्र पनि आउन सक्छ है, यो मेरो घरमा चाहिँ आउँदैन भनेर चाहिँ तपाईँ नबस्नु होला, जसको घरमा पनि यो आउन सक्छ। त्यस कारणले गर्दा आफू अलिकति चनाको भइदिनु होला। पढाइ कस्तो, स्कुल जाँदैछ कि छैन। एउटा भाइ अस्ति 9 महिना स्कुल गएको रहेन रहेछ, घरबाट स्कुल जाने भनेर हिँड्ने अनि त्यहाँदेखि स्कुल नजाने क्या। अनि स्कुलमा पनि कति दिन आयो, के गर्न आयो, कति दिन एब्सेन्ट भयो, साँच्चैकै बिरामी भएर नआएको हो कि, यसो फोन सम्पर्कहरू यसो स्कुलको सरहरूलाई तपाईँहरूले यसो सोधी खोजी पनि गरिदिइरहनु, आउँदैछ त भनेर। घरबाट हिँड्छन्, जाँदैनन्, पुग्दैनन्। अनि त्यहाँदेखि हामी चाहिँ के गर्छौँ भन्दाखेरि स्कुललाई पनि के गर्छौँ भनेर भन्दाखेरि यो आएन, यसो गरेन भनेर चाहिँ हामी के गर्छौँ भनेर त्यहाँनिर चाहिँ हामी चुकिरहेको हुन्छौँ। अलिकति तपाईँहरू गार्जेन भएर अलिकति चनाको क्या, चलाक जस्तो भएर उसलाई केही नभन्ने होइन, तर यसो के गर्दैछ कसो गर्दैछ भनेर त त्यति त विचार गर्न सकिन्छ नि त। ए छोरा मान्छे हो, यसले जे गरे पनि केही फरक पर्दैन भन्ने सोच पनि हुन्छ क्या हामीसँग। यसले पछि गरेर खाइहाल्छ नि भनेर, पछि सबै सके पछाडि चाहिँ कसरी खान्छ त उसले गरेर होइन। उसको लिभरले कामै गर्न सक्दैन, हात कामेर हातै चलाउन सक्दैन, न ऊ खान सक्छ। अनि राति राति तपाईँहरूको ढिलो आउने होइन, खाना खाँदै नखाने होइन, ठिक्क उल्टो काम गर्छ क्या एउटा लागु औषध प्रयोगकर्ता छ भने। तपाईँ घरमा छ भने ठिक्क त्यसले उल्टो काम गर्छ। हामी बिहानै 5 बजे उठ्छौँ, ऊ दिउँसोको बेलुकाको 2 बजे 3 बजे 5 बजे उठ्छ क्या। हामी बिहान 9 बजे खान्छौँ, ऊ रातिको 9 बजे खान्छ क्या खाजा। अनि उसले त राति 12-1 बजे किचनमा टाङनाङ टुङनुङ टाङनाङ टुङनुङ बजाइरहेको हुन्छ क्या। अनि त्यस्तो छ भने कोही होइन, अनि खाने बेलामा खाने, सुत्ने बेलामा सुत्ने होइन, सबै कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर के गर्दैछ मेरो छोरा अथवा छोरी, छोरी पनि डेन्जर है फेरि। अहिले तपाईँको 100 जनामा बजारमा, यही यहाँ धरान बजारमा 37 जना छोरी मान्छेहरू त्यस्तो लागु औषधमा फसेको छ। त्यस कारणले कसैले उसले जानी जानी खाएको होइन क्या, ऊ नबुझेर कसैले उसलाई चाहिँ के गर्नु प्रलोभनमा पारेर, साथीको प्रलोभन पारेर 13-14 वर्षको केटीहरू खान थालेको छ क्या, छक्कै परिन्छ क्या अब। अनि त्यस्तो छ भने पनि तपाईँहरू कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, एकदमै ध्यान पुर्याउनु हुनको लागि हामी हृदयदेखि नै तपाईँहरूलाई अनुरोध गर्न सक्छु, अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूकै भाइ विज्ञान यहीँ छेउमै छिमेकीमा हुनुहुन्छ, यहाँनिर उहाँको फोन नम्बर पनि छ, अनि त्यहाँदेखि 100 नम्बर पुलिसको फोन नम्बर पनि छ होइन। सबैतिर तपाईँहरूले चाहिँ के गर्नु सक्नु भन्दाखेरि एउटा मद्दतको लागि चाहिँ हात गुहार्नुपर्छ क्या, टोलमा अथवा आफ्नै घर परिवारमा भए पनि। र अब हाम्रो तपाईँहरूलाई पनि खाना पकाउने बेला भइहाल्यो होला। हाम्रो विज्ञान भाइलाई, ए बिरु दाई, बिरु दाइलाई चाहिँ, बिरु भाइलाई चाहिँ केही कुराहरू आफ्नो राखिदिनु हुनको लागि मैले धेरै कुराहरू राखेँ होइन। तपाईँहरूले फेरि हामीलाई फेरि पनि तपाईँहरूले कार्यक्रम गर्नुभयो भने हामी आइदिन्छौँ है, फेरि पैसा तिर्नु पर्दैन, मान्छे मात्रै आइदिए हुन्छ होइन, पैसा केही दिनु पर्दैन, केही खर्च लाग्दैन होइन। बोलाउनु भयो भने हामी आएर फेरि टोलभरिको मान्छेलाई अझै भिडियो सिडियो सबै देखाएर सबै कुराहरू हामी गर्न हामी तयार छौँ है। तपाईँलाई यही भन्दै म फेरि बिदा दिएँ। अब हाम्रो फेरि भाइले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो अनुभवहरू तपाईँमाझ राख्नुहुन्छ है। धन्यवाद।
धन्यवाद दाइ। नमस्कार छ सबैलाई हजुरहरूलाई, बुवा आमाहरू दिदी सबैजनालाई नमस्कार छ हजुरहरूलाई, बुवा आमा दिदी बहिनी सबैलाई नमस्कार छ। मेरो चाहिँ के हो भने म खाँदा कस्तो थिएँ, अहिले नखाँदा कस्तो छु होइन। अनि खाँदाखेरि मेरो सम्बन्ध घर परिवार समाजसँग कस्तो थियो र नखाँदा कस्तो छ भन्ने खालको कुराहरू। अनि मैले एउटा विश्वास गुमाएको चिज होइन, मैले अविश्वास गरेको थिएँ। अनि आफ्नो मेरो स्वार्थको लागि म खाँदो रहेछु भन्ने कुराहरू मैले आज आएर थाहा पाउँछु क्या। किन मैले आफ्नो स्वार्थको लागि खाइरहेको छु, ममा इमान्दारिता भन्ने कुराहरू केही पनि थिएन। अनि मैले आफ्नो घरमा गर्नुपर्ने काम कर्तव्य अधिकार मैले सबै बिर्सेको थिएँ क्या। मेरो स्वास्नी छ, छोराछोरी छ होइन, अनि उनीहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ थिएन कि आफ्नो स्वार्थको लागि मात्र म लागि पर्थेँ। त्यो स्वार्थ के हो भन्दाखेरि त्यो लागु औषध थियो क्या, जुन चाहिँ मैले बारम्बार प्रयोग गर्थेँ। के को लागि गर्थेँ भन्दा मेरो एउटा समस्याको समाधानलाई चाहिँ छुपाउन खोज्थेँ क्या। तर आज आएर बुझ्छु त्यो समस्याको समाधान होइन, त्यसले चाहिँ मलाई झन् समस्यामा ल्याएको रहेछ क्या। अनि यसरी नै म दाइहरू जस्तै म पनि खाँदै सेन्टर बस्दै ल्याब बस्दै निस्किँदै खाँदै सेन्टर बस्दै ल्याब बस्दै गर्दा गर्दै 4 वर्षसम्म बसेँ क्या। तर मलाई त्यो चेतना भन्ने कुरा सुध्रिनुपर्छ भन्ने चेतना भन्ने चाहिँ कहिले पनि आएन। अनि आफ्नो लागु औषधको स्वार्थको अगाडि आफ्नो बुढीको चाहना, छोराछोरीको इच्छा आकाङ्क्षा मैले केही पनि बुझ्न सकिनँ, सिर्फ आफ्नो चाहना मात्र बोकेर हिँडिरहेँ होइन। तर मलाई अहिले समयमा बेलैमै बिस्तारै बिस्तारै आएर मलाई जब मलाई चेतना आयो, चेतना आउँदा चाहिँ धेरै ढिलो भइसकेको थियो। किन आजको दिनमा आउँदा म 45 वर्षको मेरो ऊ भइसक्यो होइन। हिजोको दिनमा मैले यो कुराहरू नगरेको भए म धेरै अगाडि पुग्न सक्थेँ होला होइन। मेरो घर परिवारमा मेरो दाजुभाइहरू होइन, समय बहिनीहरू कहाँबाट कहाँ पुगेको छ, सबै बाहिर विदेशमा हुनुहुन्छ, म चाहिँ यहीँको यहीँ छु। केले गर्दाखेरि भन्दाखेरि मेरो एउटा स्वार्थले गर्दाखेरि भएको हो क्या। त्यो कुराहरू चाहिँ मैले कसरी भने मैले पछि विगतमा धेरै लामो समय पनि खाइनँ क्या। त्यो लामो समय नखाँदाखेरि पनि मैले त्यो जति मैले काम गर्दै अधिकारहरू मेरो घरमा गर्नुपर्थ्यो र म पनि एउटा घरको जिम्मेवारी सदस्य हो, समाजको एउटा जिम्मेवारी नागरिक हो, मैले पनि समाजमा केही गर्नुपर्छ, घर परिवारलाई केही गर्नुपर्छ भन्ने खालको कामहरू मैले कहिले पनि गरिनँ क्या। किनभने यति मात्र होइन, हामीले कमाउँदाखेरि 1 किलो चामल पनि लिएर जान सक्दिनँ थिएँ क्या, किनभने मलाई घरले विश्वासै गर्दैन थियो। तर आजको दिनमा एउटा चेतना मलाई बिस्तारै आएपछि क्या, यो मेरोमा चेतना आयो कि मैले अब केही गर्नुपर्छ, सधैँ यो मेरो साथमा हुँदैन होइन, यसले त मलाई बर्बाद गर्छ, किनभने यसले मेरो शारीरिक मानसिक सबै असुविधाहरू गुमाइदिइसकेको, मलाई मान्छेले पागलै भन्नु थालिसकेको थियो। ए यो आयो पागल हो, मेरो अगाडि मान्छे नै आउनु सक्दैन थियो क्या। किन मलाई कसैसँग बोल्नु पऱ्यो भने लागु औषध चाहिन्थ्यो होइन, अब आमासँग पैसा माग्नु पऱ्यो भने त लागु औषध चाहिन्थ्यो। अब आमाहरू आउनुहुन्थ्यो होइन, मलाई आमाहरू बिरामी हुन्थ्यो, मेरो आमा खुट्टाको बिरामी हुन्थ्यो होइन। उहाँलाई फेरि मलाई चाहना थियो होइन, मलाई त्यो लागु औषध खानु चाहना थियो, हतार थियो, त्यतिसम्म हतार बनाउँछ, त्यतिसम्म स्वार्थी बनाउँछ क्या। मैले आमालाई बोकेर खाटमा थर्चै गरेको थिएँ, मेरो आमा खुट्टा भाँचेको छ क्या। आजको दिन मलाई याद आउँछ, अहिले पनि मलाई आमाले बारम्बार भनिरहनुहुन्छ त्यो कुराहरू होइन, तैँले गर्दा भाँचेको भन्नुहुन्छ। त्यो एउटा विदेश गइरहने मान्छे लट्ठी नटेकिकन जाने मान्छेलाई मैले लट्ठी टेक्नेसम्म बनाइदिएँ क्या, किन मेरो स्वार्थको अगाडि। किनभने मलाई आमाको त्यो खुट्टा भन्दा पनि पहिले मलाई मेरो लागु औषधको चाहना थियो क्या। पहिले मलाई लागु औषध लिन्छु अनि त्यसपछि म आमालाई केही गर्छु भन्ने खालको थियो। मैले हतार हतार मैले रिस्क पनि होइन के होइन, मेरो त्यो मलाई बेहोसी बनाइदिएको हुन्छ क्या। बेहोसी बनाउँदाखेरि एउटा हामीले कस्तो एउटा मतलबी बनाइदिएको हुन्छ अनि एउटा पागल जस्तो बनाइदिएको हुन्छ क्या। किनभने त्यो चाहनाले त्यो लागु औषधको त्यो रोगले चाहिँ मलाई च्यापिरहेको थियो क्या। कतिखेर गएर त्यो लिउँ अनि कतिखेर खाउँ अनि त्यसपछि अनि त्यो काम गरौँ जुन काम चाहिँ म आएर घरमा गर्छु भन्ने त्यो पनि त्यो काम पनि मैले मेरो स्वार्थको लागि गर्थेँ क्या। त्यो काम गरेँ भने मलाई फेरि भोलि 500 रुपियाँ दिन्छ नि त आमाले, फेरि खाना दिन्छ नि त भन्ने खालको कुराहरू गर्छ। अनि यतिसम्म कि म मरोस् है भन्नेसम्म पनि भइसकेको थियो क्या। सँगमा दाजुभाइहरू चाहिँ राम्रो होइन, म चाहिँ नराम्रो, यो किन जन्मियो, यो त मरेको भए हुन्थ्यो, तेरो पेटबाटै मरेको भए पनि हुन्थ्यो तँसम्म भन्ने आमाले बनाउँछ। तर आजको दिनमा आएर म जब सुधारमा आएँ हिँड्दैछु होइन। अब 3-4 वर्ष पुग्नु आँटिसक्यो, हिँड्दैछु। हिँड्दाखेरि आजको दिनमा चाहिँ मलाई घरमा विश्वास गर्नुहुन्छ। म सुधार अहिले पनि म भाइले भनेको सुधार केन्द्रमै बस्छु होइन, सुधार केन्द्रमा कामहरू गर्छु, सुधार केन्द्रमै बस्छु। म घर जाँदै मेरो घर यहीँ घर 14 विजयपुर हो, लन्दकाली मन्दिर पछाडि होइन, सुधार केन्द्रमा बस्छु। मलाई एक वचन त्यो विश्वास भन्ने कुराहरू कसरी पाइन्छ भन्ने कुराहरू मेरो श्रीमतीले मलाई एकपल्ट फोन गर्छ, दिनमा कहाँ छस् भनेर सोध्छ। म जहाँ छु त्यहीँ छु भनेर म भनिदिन्छु कि हिजोको दिनमा म श्रीमतीले फोन गर्दाखेरि म पारी इन्डिया पुगेको हुन्थेँ, मोबाइल स्विच अफ गरेको हुन्थेँ, म मरे बाँचेँ उनीहरूलाई केही थाहा हुँदैन थियो। राति 12, 1, 2 बजी आउँथेँ। अहिले म 12, 1 बजी घरमा जाँदा पनि मलाई सबैले ढोका खोलिदिन्छ, किन एउटा विश्वास छ नि त। मेरो बुढो थानामा छैन, मेरो बुढो खाएर कहीँ लडेको छैन, बाइक साइक लडाएको छैन, सधैँ आएको छ। यसरी विश्वास प्राप्त गर्दै गर्दै आएँ। अनि आजको दिनमा मलाई घरमा सबै कामहरू गर्न दिनुहुन्छ क्या। इभन मलाई ब्याङ्कको चेक पनि दिनुहुन्छ, किन हिजो म ब्याङ्कको चेकमा 10 लाई 20 बनाउने मान्छे हो क्या, आज 10 लाई 10 बनाउँछु क्या म। किन मैले ठगेको हो नि त, सरकारलाई पनि ठगेको थिएँ नि त मैले होइन। मलाई त्यो थाहा पाएको जेल पनि हुन्थ्यो, त्यो थाहा पाइ मैले, तर मलाई एउटा बौलाटीपन जस्तो एउटा पागल जस्तो बनाएको थियो। भोलि त्यसको परिणाम के हुन्छ भन्ने मलाई थाहा हुँदैन थियो, किन मैले त्यो लागु औषध गरेँ। अन्त तपाईँहरूलाई म यति भन्छु, संसारमा 3वटा रोगहरू छ होइन, कहिल्यै निको हुँदैन कि। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै गरिरहेको छ। एउटा क्यान्सर, एड्स, लागु औषध होइन। क्यान्सरको पनि दबाई छ, अहिले समयमा उपचारमा निको हुन्छ, एड्स पनि रोकथाम हुन्छ, तर लागु औषध यो दुर्व्यसनको रोग चाहिँ कहिले पनि निको हुँदैन क्या। यो चाहिँ निको कसले पार्ने भन्दा मेरो मनले पार्ने हो। जुन दिन मेरो मनमा आयो नि त्यो दिन मैले थाहा पाएँ क्या यो चिज गलत हो है, यो रोग कहिले पनि निको हुँदैन, मेरो रूपमा जहिले पनि बसिरहन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्ने मैले नै हो, मेरो घर परिवारले पनि कसैले पनि होइन, मैले गर्ने हो। मैले गरेँ भने सम्भव हुन्छ र सुधार सम्भव छ होइन, सुधार सम्भव छ। त्यसको ज्वलन्त भनेको हामीहरू सबैजना हौँ कि हामी जति पनि बसेको छौँ, हामी दुर्व्यसनीहरू, हामी त्यहाँ जति आएर बोल्यौँ नि त्यसको हामी उदाहरण हौँ क्या। किनभने सुधार सम्भव छ, किनभने त्यो सुधार चाहिँ मैले मेरो आफ्नो लागि गर्नुपर्छ भन्ने लाग्दछ। मेरो चाहिँ यति है, दुई शब्द हजुरलाई सुन्ने भएको धन्यवाद।
धन्यवाद। यसै गरी अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। यस संस्थाका हाम्रा अध्यक्ष यी तपाईँकै छिमेकी हाम्रा विज्ञान भाइलाई चाहिँ म आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु है। तपाईँको टोलको भाइ।